Hello everyone and welcome back. आज हामी ग्रेड 10 को कम्पलसरी म्याथको सिक्वेन्स एन्ड सिरिज पढ्न जाँदैछौँ है। बट बिफोर that, डाँडापारी हिलमा हामी सबै चिलमा, आऊ म्याथ पढौँ दामी फिलमा। त्यस पछाडि मेरो कोसिस रहनेछ यो भिडियो बसोस् तिमीहरूको दिलमा है। खतरा दिएन होइन मैले? ल हेर केटाकेटी यता। अब हामी सिक्वेन्स एन्ड सिरिजको डिस्कस गर्दैछौँ। सो सिक्वेन्स एन्ड सिरिज भनेको हाम्रो केमा पर्छ त भन्दा अल्जेब्राको सेगमेन्टमा पर्छ। अल्जेब्राको क्वेसन नम्बर 8 मा सोधिन्छ हैन। अल्जेब्राबाट ओभरअल मार्क्स वेटेज भनेको 15 छ, जसमा चाहिँ तिम्रो यो 8 को पर्यो, 9 को पर्यो, 10 को पर्यो। सो क्वेसन नम्बर 8 मा कम्पलसरी म्याथको नर्मली सिक्वेन्स एन्ड सिरिज सोधिन्छ, जसको मार्क्स वेटेज भनेको 5 हुन्छ हैन, 5 मार्क्सको सोध्छ। र यहाँनिर चाहिँ हामीले स्पेसिफिकेसन ग्रिड पनि दिएको छौँ, त्यो तिमीहरूले हेर्न सक्छौ है। स्पेसिफिकली यो अल्जेब्रा सेगमेन्टमा पर्छ है। ल अब यो हेरिहाल्यौ, त्यस पछाडि के छ हेर। अब एउटा सानो कुरा तिमीहरूलाई भन्छु है त। जस्तै सिक्वेन्स भनेको के हो र सिरिज भनेको के, एउटा सानो डिफरेन्स छ हैन। जस्तै सिक्वेन्स भनेको 1 2 3 4 5 6 है। अब यतापट्टि सिरिज भनेको 1 2 3 4 5 6 लाई तिमीहरूले यदि बिचमा प्लस माइनस केही थप्यौ भने यो के भयो त? सिरिज भयो। नेपालीमा यसलाई अनुक्रम भनिन्छ, सिरिजलाई चाहिँ श्रेणी भनेर पनि भनिन्छ है। र सिक्वेन्सलाई चाहिँ छुट्याउने डिस्टिङ्ग्विसिङ फ्याक्टर भनेको चाहिँ के हो त भन्दा कमाले चाहिँ सेपरेट गरेको हुन्छ। सो नम्बर अफ के त numbers are in a certain sequence हैन। र सिरिज भनेको चाहिँ नि के हुन्छ त, त्यहाँनिर बिचमा यदि कुनै पनि टर्महरू first second third fourth fifth sixth त्यो टर्म्सहरूको बिचमा, कन्सेक्युटिभ टर्म्सहरूको बिचमा त्यहाँ प्लस माइनस केही छ भने चाहिँ त्यसलाई हामी सिरिज पनि भनेर भन्न सक्छौँ हैन। अब त्यसमा कुरा रह्यो हाम्रो अर्थमेटिकको र जियोमेट्रिकको। अर्थमेटिक भनेको के हो, जियोमेट्रिक भनेको के हो? ल हेर यता, अर्थमेटिकमा के छ भनेदेखि र जियोमेट्रिकमा के छ भनेदेखि अर्थमेटिकमा जहिले पनि के हुन्छ भन्दा तिमीहरूको जस्तो 2 4 सिक्वेन्सको कुरा गर्दैछु है, 6 8 हैन 10, अथवा तिमीहरूको यतापट्टि 3 6 9 12 हैन, त्यस पछाडि 15 यस्तो भयो। अब यसलाई we can continue this हैन पछिसम्म। सो यो सबै सिक्वेन्सहरू, यो अहिले मैले भर्खर जुन दुईटा लेखेँ, यो दुईटै सिक्वेन्स के हो त? अर्थमेटिक सिक्वेन्स हो। अब मैले 2 7 9 10 11 15 लेखेँ। अब हेर, यहाँनिर तिनवटा सिक्वेन्स लेखेको छु, जसमध्ये दुईटा चाहिँ अर्थमेटिक सिक्वेन्स हो र एउटा चाहिँ अर्थमेटिक सिक्वेन्स होइन। यो जियोमेट्रिक सिक्वेन्स पनि होइन, यो इनफ्याक्ट न अर्थमेटिक सिक्वेन्स हो न जियोमेट्रिक सिक्वेन्स हो, किनकि यसमा कुनै पनि त्यो डिस्टिङ्ग्विस गर्ने कमन कुरा केही पनि छैन। अर्थमेटिक सिक्वेन्स कसरी थाहा भयो त भन्दा कुनै पनि दुईटा कन्सिक्युटिभ टर्म, कन्सिक्युटिभ टर्म भनेको चाहिँ सँगसँगै आउने टर्महरू, जस्तो 2 र 4, 6 र 8, 8 र 10 हो, अथवा 4 र 6 पनि कन्सिक्युटिभ पर्यो। तर 2 र 6 कन्सिक्युटिभ होइन, 6 र 10 पनि कन्सिक्युटिभ होइन। कुनै पनि दुईटा कन्सिक्युटिभ टर्म्सहरूको बिचमा चाहिँ नि एउटा डिफरेन्स छ र त्यो कमन छ भने चाहिँ त्यसलाई भनिन्छ कमन डिफरेन्स। जस्तो 4 माइनस 2 कति हुन्छ त? 2 हुन्छ। 6 माइनस 4 कति हुन्छ? 2 हुन्छ। 8 माइनस 6 कति हुन्छ त? यतापट्टि पनि 2 हुन्छ। 10 माइनस 8 पनि के हुन्छ त? 2 हुन्छ। So the difference throughout the whole sequence is same or common between any two consecutive terms throughout the whole sequence. त्यो डिफरेन्स के छ त? सेम छ अथवा कमन छ। जस्तो तल यो अर्को सिक्वेन्सको केसमा, यो 3 6 9 12 15 को केसमा हामीले हेर्न सक्छौँ कमन डिफरेन्स 3 छ। कुनै पनि दुईटा कन्सेक्युटिभ टर्मको बिच कतिको फरक छ भनेर हेर त, डिफरेन्स कतिको छ? 3 को डिफरेन्स छ। त्यही भएर यो पनि के भन्न मिल्यो त हामीले अर्थमेटिक सिक्वेन्स अथवा सिरिज त भन्न मिलेन, सिक्वेन्सै भन्नु पर्यो है। अब सेकेन्डमा हेर त, यसमा 7 माइनस 2 कति हुन्छ? 5 हुन्छ। 9 माइनस 7 2 हुन्छ। 10 माइनस 9 1 हुन्छ। 11 माइनस 9 फेरि 10 भनेको 1 हुन्छ। 15 माइनस 11 भनेको फेरि अगेन कति हुन्छ त? 4 हुन्छ। सो डिफरेन्स के छ त हाम्रो? डिफरेन्स सिमिलर अथवा एउटा सेम एउटै डिफरेन्स आयो त? आएन। कमन डिफरेन्स भनेर भन्न मिलेन। त्यही भएर यो अर्थमेटिक सिक्वेन्स होइन। सो अर्थमेटिक सिक्वेन्स जहिले पनि हेर्ने बित्तिकै ठ्याक्क पत्ता लगाउने तरिका भनेको चाहिँ always look for a common difference है। अब जियोमेट्रिकको कुरा आयो। सो जियोमेट्रिकको कुरा गर्नु पर्दाखेरि जस्तो 2, 4, 8, 16, 32। अब यो जियोमेट्रिक सिरिज भयो होइन, सरी जियोमेट्रिक सिक्वेन्स भयो। अब यो जियोमेट्रिक सिक्वेन्स हो भनेर कसरी थाहा पाएँ त मैले हेर्ने बित्तिकै भनेर भन्दाखेरि अगेन यसमा पनि कुनै पनि दुईटा कन्सिक्युटिभ टर्म होइन, अब यसमा डिफरेन्स हेर्ने होइन, यसमा चाहिँ के हेर्ने त? रेसियो हेर्ने। सो जियोमेट्रिकलाई डिस्टिङ्ग्विस गर्ने चिज भनेको रेसियो हुन्छ, अर्थमेटिकलाई डिस्टिङ्ग्विस गर्ने चिज भनेको चाहिँ डिफरेन्स हुन्छ। यसमा कुनै पनि दुईटा कन्सिक्युटिभ टर्मको बिचको रेसियो हेर्दाखेरि it will be common. जस्तो 4 बाई 2 भनेको कति हुन्छ त? 2 हुन्छ। 8 बाई 4 भनेको पनि 2 हुन्छ। 16 बाई 8 भनेको पनि 2 हुन्छ। एन्ड सिमिलरली 32 बाई 16 भनेको पनि 2 हुन्छ। The ratio होइन throughout the whole sequence between any two consecutive term होइन will be same. Again है, रेसियो सेम हुन्छ, बुझ्यौ नि? अब कन्सेक्युटिभ टर्म्समा पनि जहिले पनि हामीले डिफरेन्स निकाल्दाखेरि अथवा रेसियो निकाल्दाखेरि यदि डिफरेन्स निकाल्दैछौँ भने हामीले पछिको टर्म माइनस अघिको टर्म गर्छौँ होइन, TN minus TN minus 1 गर्छौँ यदि अर्थमेटिकमा डिफरेन्स निकाल्दैछौँ भने। र यतापट्टि यदि हामीले कमन रेसियो निकाल्दैछौँ भने then common ratio are बराबर हामी के गर्छौँ त? पछाडिको टर्म मतलब टिएन बाई त्योभन्दा जस्ट अगाडिको टर्म। अब यसलाई चाहिँ के भन्न पनि मिल्यो त भन्दा we can से होइन टिएन टु बी, यसलाई के भन्न मिल्यो? Exceeding term by preceding term पनि भन्न मिल्छ होइन। एक्सिडिङ टर्म भनेको पछिको, जस्तो 4 र 8 कन्सेक्युटिभ नम्बर त हो होइन, अगाडि र पछाडि कुन छ त? कुन पछाडिको छ, कुन अगाडिको छ? सो यो 8 जुन छ नि यो पछाडिको नम्बर भयो, यो अगाडिको नम्बर भयो। So this is the exceeding term, यो भनेको प्रिसिडिङ टर्म भयो। सो यसको रेसियो निकाल्नु छ भने exceeding term by preceding term, त्यस्तै डिफरेन्स निकाल्नु छ भने पनि exceeding term minus preceding term, 4 minus 8 गर्ने चाहिँ होइन है। एक्सिडिङ टर्म र स्पेलिङ नमिल्न सक्छ है केटाकेटी हेर है, प्रिसिडिङ टर्म होइन तलको चाहिँ। सो रेसियोको कुराहरू यिनीहरू नै भइहाल्यो। अब यसमा अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट पनि छ होइन, जुन चाहिँ म भन्न जाँदैछु, हेर ल राम्रोसँग। सो यति त तिमीहरूले बुझ्यो होला है, बेसिक थियो। अब यसमा अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट के छ भने जस्तो 2 4, अब अर्थमेटिकको कुरा गर्छु ल, 2 4 6 8 10 होइन, यतापट्टि जियोमेट्रीको कुरा गरौँ ल, यतापट्टि 5 10 20 40 त्यस पछाडि 80 ल जियोमेट्रीको कुरा। अब यो यता हेर त, यो जसरी प्रोग्रेस भइरहेछ नि उतातिर र यो जसरी प्रोग्रेस भइरहेछ नि उतातिर, यो जियोमेट्रिक हो because यसमा रेसियो छ दुईवटा कन्सेक्युटिभ टर्मको बिचमा 5 बाई 10 20 बाई यो गर्दाखेरि रेसियो कति आइरहेछ? 2 आइरहेछ। यतापट्टि कमन डिफरेन्स कति आइरहेछ? डिफरेन्स आइरहेछ 2 हो। र अर्को चिज भनेको हेर, सानो नम्बरदेखि ठुलो नम्बरतिर इन्क्रिज हुँदैछ। यता पनि सानो नम्बरदेखि 5 भन्दा त 80 धेरै ठुलो हो नि त, सो ठुलोतिर सानोदेखि के भइरहेछ त? ठुलोतिर इन्क्रिज भइरहेछ। यस्तो खालको सिरिजलाई चाहिँ नै हामीले स्पेसिफिकली के भन्न सकिन्छ भने INCREASING, increasing sequence है, सिरिज होइन, इन्क्रिजिङ सिक्वेन्स भनेर भन्न सकियो। यो सबैलाई हामीले इन्क्रिजिङ सिक्वेन्स भनेर भन्न सकियो। तर अब के जहिले पनि अर्थमेटिक र जियोमेट्रिकमा इन्क्रिजिङ मात्रै हुन्छ त? हुँदैन, डिक्रिजिङ पनि हुनसक्छ। जस्तै 10 8 6 4 2 होइन, गर्दै गर्दै ल तल गयो भने नेगेटिभतिर पनि पुग्ला। अब यो केसमा चाहिँ नि कमन डिफरेन्स कति हुन्छ त? अब यो केसमा पनि के 10 माइनस 8 अर 8 माइनस 6 अथवा 6 माइनस 4 गर्ने हो? होइन, डिफरेन्स निकाल्नको लागि जहिले पनि exceeding term minus preceding term गर्ने। अब 8 र 6मा यहाँ कमन डिफरेन्स निकाल्नु पर्ने छ, 8 पछि 6 आएको, this will be the exceeding term and this will be the preceding term. यो पछिको टर्म हो, यो अघिको टर्म हो, पछिको माइनस अघिको गर्ने जहिले पनि। सो कमन डिफरेन्स चाहिँ 6 माइनस 8 गरियो भने माइनस 2 आउँछ। यदि कमन डिफरेन्स माइनसमा आइरहेछ है, नेगेटिभमा आइरहेछ भने के बुझ्नु? The series is के त? डिक्रिजिङ।
सिमिलरली अब यही कुरालाई मैले उल्टो पारेर लेखेँ भने let's say sequence is something like this, होइन? 10 अनि 5 यतापट्टि यसरी गयो भने अब इन this case यता पनि हेर त कमन रेसियो कति आउँछ त कि अब 80/40 अथवा 40/20 गर्ने त होइन, पछाडिको नम्बर बाई अगाडिको नम्बर गर्ने। Let's say 40/80 गरियो, यो भनेको त कति हो त 1/2 हो है। र अब यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने यदि common ratio less than 1 आयो होइन, 1/2 भनेको त 1 भन्दा सानो हो नि त। सो 1/2 भनेको त एक्चुअली कति हो त 0.5 हो। 0.5 भनेको त 1 भन्दा सानो हो। यदि common ratio is less than 1 भने त्यति बेला पनि के भइरहेछ त सिक्वेन्स is decreasing. र यतापट्टि डिफरेन्स अर्थमेटिकको केसमा डिफरेन्स यदि नेगेटिभमा आइरहेछ भने पनि त्यति बेला के हुन्छ त the sequence is going on a decreasing order अथवा डिसेन्डिङ अर्डर भन्न मिल्यो है। बुझ्यौ? ल अब यति भइसके पछाडि अब हामी अरू कुरा गरौँ। अब यतापट्टि हेर फर्मुलाको कुरा गर्दाखेरि चाहिँ जस्तै यतापट्टि अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज भनेर भनेको छ। If AM be the arithmetic mean between A and B then arithmetic mean equals to A plus B by 2 होइन। यो भनेको चाहिँ अर्थमेटिक मिन बिट्विन यो फर्स्ट टर्म र यो लास्ट टर्म हो भने अर्थमेटिक मिन त्यो बिचको के हुन्छ त A plus B by 2 हुन्छ। यहाँनिर एउटा सानो कन्सेप्चुअल कुरा भनिदिइराख्छु ल। जस्तो यो चाहिँ कन्सेप्चुअल कुरा तिमीहरूले यो के पनि बुझ्नुपर्ने हुन्छ भने नि 1 2 3 4 5 अनि 6 ल त हेर त छवटा सिक्वेन्स, यो सिक्वेन्समा छवटा टर्महरू छ। यो टर्ममा चाहिँ फर्स्ट टर्म कुन भयो त हाम्रो फर्स्ट टर्म भयो यो होइन, लास्ट टर्म भयो यो, यसलाई मानौ ए यसलाई बी मानौ। यो बिचको जुन यो बाँकी बचेको 2 3 4 5 छ नि यिनीहरूलाई के भनिन्छ त यिनीहरूलाई भनिन्छ means. These are first term and last term बाहेकको बिचको जतिवटा नम्बरहरू छ they all are called means. यो फर्स्ट मिन भयो, सेकेन्ड मिन भयो, थर्ड मिन भयो र यो के भयो त फोर्थ मिन भयो। So if this is a arithmetic sequence होइन, from 1 to 6 if it is a arithmetic sequence भने then there are 4 arithmetic means होइन, चारवटा चाहिँ नै अर्थमेटिक मिन्सहरू हुन्छ त्यसको भित्र। अब यदि सात नम्बरसम्म थियो भने के हुन्छ त त्यो 1 र 7 बाहेक बिचको ठ्याक्कै कतिवटा हुन्थ्यो 5वटा हुन्थ्यो। जियोमेट्रिकमा पनि त्यस्तै हो, you have to identify the sequence. पहिला सुरु सिक्वेन्स पत्ता लगाउने, त्यस पछाडि त्यो सिक्वेन्सको फर्स्ट टर्म र लास्ट टर्म बाहेक जुन बिचको हुन्छ त्यो भनेको चाहिँ के हो त भन्दा हाम्रो मिन्सहरू, आइदर जियोमेट्रिक अर अर्थमेटिक है। ल यो मैले भने। त्यसरी नै अब सम टु एन टर्म्स भनेर दिएको छ यतापट्टि होइन, एन टर्म्ससम्म सम चाहिँ यति हुन्छ भनेर भनेको छ। Let's say अब यो भन्न खोजेको अर्थ के हो त भन्दा एन्थ टर्म भनेको कहाँ हो कहाँ होइन, जस्तो थाहा छैन 2 4 6 8। ल अब मानौ यो फर्स्ट टर्म भयो, सेकेन्ड टर्म भयो, फोर्थ टर्म भयो, त्यस पछाडि फिफ्थ के अरे सरी फर्स्ट सेकेन्ड थर्ड अनि फोर्थ टर्म भयो। अब यो फोर्थ टर्मसम्म मात्रै दिएको छ। Let's say हामीलाई कति टर्म चाहियो त 18th term चाहियो। 18th term चाहियो भने जेनरल फर्मुला युज गर्ने। अब 18th टर्मसम्म चाहिँ यसको सम कति हुन्छ त टोटल, अब यो सबै 2 2 4 6 8 जोड्दै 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 गएर 18th टर्मसम्म यसको सम कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने यो फर्मुला होइन। त्यहाँनिर चाहिँ 18th टर्मसम्म भनिसके पछाडि एनको ठाउँमा चाहिँ 18 सपोज गरेर अब यो ए भनेको फर्स्ट टर्म भयो होइन, यो फर्मुलामा ए भनेको फर्स्ट टर्म भयो, डी भनेको कमन डिफरेन्स भयो है, यो भनेको फर्स्ट टर्म भयो, यो भनेको कमन डिफरेन्स भयो। यो एनको ठाउँमा चाहिँ हामीले कतिसम्म त कतियौँ टर्मसम्म हामीले गर्दैछौँ त्यो टर्मको भ्याल्यु राख्नु पर्यो। अब सम टु एन टर्म्स होइन, अब n by 2 a plus 1 पनि दिएको छ यतापट्टि। त्यस पछाडि अर्को अब यदि दुईवटा जस्तो हेर त तिनवटा टर्म्स are in AP भनेर भनेको छ होइन, हामीलाई जेनरली यसले नै काम पुग्छ, हामीले यतातिर धेरै त्यस्तो फोकस गर्नु परेन है। त्यही भएर यतातिर हेर अब जस्तो ए माइनस डी, ए र A plus D are 3 terms, यदि हामीले तिनवटा टर्मलाई अर्थमेटिक प्रोग्रेसनमा सपोज गर्नुपर्ने छ भने we always suppose A minus D, A or A plus D, किनकि डीको फरकमा छ, कमन डिफरेन्स डी छ होइन, त्यो तिनवटालाई चाहिँ हामीले अर्थमेटिक प्रोग्रेसनमा सपोज गर्नु पर्यो। अब यहाँनिर दिएको छ ए भनेको फर्स्ट टर्म हो, डी भनेको कमन डिफरेन्स हो भनेर होइन। अब यतापट्टि एल भनेको लास्ट टर्म दिएको रहेछ, बट जनरली बी भनेर सपोज गरिन्छ है। जियोमेट्रिक सिक्वेन्समा पनि त्यसरी नै दिएको छ।
यदि जियोमेट्रिक मिन हैन दुईटा पोजिटिभ नम्बर ए र बी को बीचमा छन् भने geometric mean will always be under root a into b, मतलब under root first term into last term। अब सम टु एन टर्म्स हैन, हामीलाई यो दुईटा चाहिँ त्यस्तो धेरै चाहिँदैन है, यो दुईटा चाहिँ हामीलाई त्यति धेरै चाहिँदैन, we are not going to use these two त्यति धेरै। म यो दुईटाको चाहिँ भनिदिइराख्छु। जस्तो सम टु एन टर्म्स भनेर भनेको छ, when r is greater than 1 that means the series is increasing, increase भइरहेको बेलामा चाहिँ त्यो एन्थ टर्मसम्म हैन। त्यसरी नै एउटा जियोमेट्रिक सिक्वेन्स छ, मानौँ हामीलाई 50th term अथवा 15th term 17th टर्मसम्म तिनवटा टर्म मात्रै थाहा छ सुरुको, हामीलाई 17th टर्मसम्मको सम चाहियो भने चाहिँ त्यति बेला के गर्नु पर्यो त? यतापट्टि सम टु एन टर्म्समा फर्स्ट टर्म भयो, कमन रेसियो भयो, कतिौँ टर्मसम्म चाहियो त हामीलाई एन्थ टर्मसम्म भनेपछि यता आरको power n minus 1 by r minus 1, r वानभन्दा great भएको बेलामा। अब ठ्याक्कै आर सिरिज जब अथवा सिक्वेन्स डिक्रिज भइरहेको बेलामा r when r is less than 1 त्यति बेला चाहिँ सम टु एन टर्म्स के हुन्छ भने ए ब्राकेट ठ्याक्कै यसको उल्टो हेर है, आरएन माइनस 1 छ यतापट्टि 1 minus RN 1 by 1 minus r हुन्छ। सो यसले हाम्रो के दिन्छ त? सम दिन्छ। अब यदि जियोमेट्रिक प्रोग्रेसनमा हामी हेर्दैछौँ भने जस्तो यदि if we have to suppose let's say तिनवटा नम्बरहरू हामीले यदि सपोज गर्दैछौँ भने ए बाई आर, ए र एआर चाहिँ are the three numbers in geometric progression भनेर हामी के गर्छौँ त? सपोज गर्छौँ अथवा लेट गर्छौँ है। ल अब हेर, सिक्वेन्स भनेको के, सिरिज भनेको के हैन, कमन डिफरेन्स भनेको के, जियोमेट्रिक सिक्वेन्स भनेको के, अघि नै मैले सबै भनिसकेको कुराहरू चाहिँ यहाँनिर तिमीहरूलाई अब ल्याङ्ग्वेज फर्ममा पनि छ। अर्थमेटिक मिन्स भनेको के, जियोमेट्रिक मिन्स भनेको के हैन, यो चाहिँ तिमीहरूले स्क्रिनसट पनि लेख्न सक्छौ हैन, एकचोटि तिमीहरूलाई हेर्नको लागि चाहिँ फर the reference तिमीहरूलाई यो सजिलो हुन्छ हैन, त्यही भएर यो हेरिराख। मैले अघि नै एक्सप्लेन गरिसकेको सबै यो कुराहरू है, सिक्वेन्सको सिरिजको कुराहरू। ल अब एक्जाम्पलमा जाउँ हामी है। एक्जाम्पलमा गइसके पछाडि चाहिँ अब यतापट्टि के छ भनेदेखि पहिला यता हेर ल, पहिला सुरु क्वेसन पढिसके पछाडि चाहिँ के गर भने यस्तो यो कम्पलसरी म्याथको यो सिक्वेन्स एन्ड सिरिजमा, सिक्वेन्स एन्ड सिरिज मात्रै नभइकन सबै जस्तोमा चाहिँ हाम्रो ल्याङ्ग्वेजमा दिएको हुन्छ। मलाई पर्सनली एउटा कुरा के फिल हुन्छ भने when I teach students, उनीहरूको चाहिँ म्याथ खास विक हुँदैन, हाम्रो दिमागले सोच्ने, हाम्रो त्यो ल्याङ्ग्वेज, त्यो प्याटर्न होइन, थिङ्किङ प्रोसेस, त्यो that is pure math, म्याथैमा जान्छ क्या सबै कुराहरू। सो म्याथ विक हुनै सक्दैन जस्तो लाग्छ मलाई पर्सनली। विक के हुन्छ भने नि ल्याङ्ग्वेज विक हुन्छ, भाषा विक हुन्छ, हाम्रो ल्याङ्ग्वेज कम्प्रिहेन्सन एबिलिटी एकदमै विक छ, त्यही भएर चाहिँ हामीलाई त्यो गाह्रो लाग्ने कारण चाहिँ त्यो हो। खास हाम्रो म्याथ कमजोर होइन नि, तिमीहरू राम्रोसँग सोच त एकचोटि, म्याथ कहिले पनि कमजोर हुनै सक्दैन। अब यो एकचोटि बुझ ल राम्रोसँग है। रमेशले चाहिँ के गर्छ त, deposits the amount in a cooperative for 7 days होइन, by increasing the amount every day by double than the previous day हो। अब यस्तो डबल ट्रिपल आयो भने यहाँनिर ड्याङ्ग रेसियोको कुरा आयो भनेर बुझ्दा हुन्छ। जस्तै रमेशले के गरेको भनेर भनेको छ भने 7 दिनसम्म चाहिँ के गर्यो त उसले एउटा कोअपरेटिभ भनेको सहकारीमा उसले पैसा डिपोजिट गर्यो होइन। ल तर सहकारीले पैसा खाएर भागेन, त्यही भएर यो क्वेसन आयो होइन। ल यता हेर त, यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ अनि सातौँ। पहिलो दिन उसले कति रुपिस डिपोजिट गर्यो त? 20 डिपोजिट गर्यो। अब के भनेको छ क्वेसनले, 7 days by increasing the amount every day होइन, double than the previous day. अब दोस्रो दिनको लागि चाहिँ यो प्रिभियस डेको भन्दा डबल हुनु पर्यो भनेपछि कति हुनु पर्यो? 40। तेस्रो दिनको लागि योभन्दा डबल हुनु पर्यो भनेपछि कति? 80। अब त्यस्तै चौथो दिनको लागि योभन्दा डबल हुनु पर्यो भनेपछि कति? 160 होइन। सो यसरी नै अब उसले सातौँ दिनसम्म के गर्यो त? डिपोजिट गर्यो। अब यो सिक्वेन्सको प्याटर्न हेर, यहाँनिर हामीले डिफरेन्स भेटाउन सक्छौँ। 40 माइनस 20 20 भयो, 80 माइनस 40 40 भयो। अब डिफरेन्स त्यहाँनिर मिलेन। अब हामीले रेसियो भेटाउन सक्छौँ। 40 बाई 20 भनेको 2, 80 बाई 40 भनेको पनि 2, 160 बाई 80 भनेको पनि 2। So it has a common ratio. Common ratio आउने बित्तिकै के भयो त? यो जियोमेट्रिक सिक्वेन्स भयो अथवा यो जियोमेट्रिक प्रोग्रेसनमा अगाडि बढिरहेछ। Rupees 10 on the first day, त्यस पछाडि 20, ए सरी रुपिज 20 होइन, रुपिज 10 हो रहेछ फर्स्ट डेमा चाहिँ नि। रुपिज के छ त्यतापट्टि है। त्यही भएर तिमीहरूले पनि यस्तो मिस्टेक गर्न सक्छौ है। हेर एकदम हतार हतार गरेर सल्भ नगर्नु, मिस्टेक हुनसक्छ। जस्तो पहिलो दिन 10, त्यस पछाडि 20, त्यस पछाडि 40, त्यस पछाडि 80, त्यस पछाडि 160 हुँदै हुँदै गएको छ।
सातौँ दिनसम्म। What type of series is formed होइन, what type of series is formed भनेर भनेको छ। के हो त? जियोमेट्रिक होइन। From the amount according to the अबभको यो माथिको कन्टेक्स्ट अनुसारले कुन सिरिजमा भएको छ त? जियोमेट्रिकमा भएको छ। How much amount will Ramesh deposit by the end of seventh day? यहाँ हेर है केटाकेटी, यो language. How much amount will Ramesh deposit by the end of 7 days? सातौँ दिनको एन्डसम्म रमेशले कति पैसा चाहिँ के गर्यो त? उसले जम्मा गर्यो। How much भनेर भन्दाखेरि हामीले यहाँनिर सम निकाल्नुपर्छ है। How much amount did Ramesh deposit at seventh day अथवा at the seventh day specifically भनेर सोधेको भए त्यति बेला T7 निकाल्नु पर्थ्यो। यति बेला हामीले के निकाल्नुपर्छ? S7 निकाल्नुपर्छ। सो समको फर्मुला कमन रेसियो के छ त? कमन रेसियो are कति छ? 2 छ, which is greater than 1। अब ग्रेटर देन 1 भएको बेलामा समको फर्मुला भनेको A R minus 1 by R minus 1। अब 2 छ, सो फर्स्ट टर्म कति भयो त? 10 भयो, हो कि होइन? कमन रेसियो 2 छ, 7 भनिसकेपछि 7 माइनस 1 भयो। यतापट्टि अर्को भनेको are minus 1 भनेको आर भनेको 2, 2 माइनस 1 हुन्छ हो। अब यतापट्टिबाट तिमीहरूले यो गरिसके पछाडि हेर, मसँग अहिले क्यालकुलेटर छैन, त्यही भएर मैले यहाँ छोडिदिएँ। अब यो तिमीहरूले डाइरेक्ट क्यालकुलेटरमा हान्यो भने मजाले आन्सर निस्किन्छ। सातौँ दिनसम्म उसले कति पैसा जम्मा गर्छ त? ठ्याक्कै यो क्यालकुलेट गरेर हान्दाखेरि जति आउँछ त्यति पैसा जम्मा गर्छ है। यो तिमीहरूले निकाल्न सक्छौ नि। अब यहाँसम्म त ल्याङ्ग्वेज बुझ्नु पऱ्यो। If Ramesh withdraws the amount deposited by 4 days होइन, if Ramesh withdraws the amount deposited by 4 days, how much will he receive at the end of seventh day? होइन, रमेशले के गर्यो त भनेर भन्दाखेरि उसले विथड्र गर्यो जस्तो अमाउन्ट डिपोजिटेड कति दिनसम्म त? डिपोजिटेड टिल सेभेन्थ डे अथवा डिपोजिटेड बाई 4 डेज। उसले 4 दिनसम्म डिपोजिट गरेको अमाउन्ट चाहिँ के गर्यो त? उसले विथड्र गर्यो भने उसले सातौँ दिनको अन्तरालमा चाहिँ उसले कति पैसा चाहिँ के गर्न सक्छ त? कति पैसा चाहिँ उसले लिन सक्छ। अब त्यसको लागि चाहिँ हामीले सातौँ दिनको अन्तरालमा कति पैसा लिन सक्छ भनेर भन्दाखेरि अब 7 माइनस 4 भनेको 3 हुन्छ, त्यही भएर S3 निकालिदिउँ न भनेर त्यसरी त्यो लजिक नलगाउने। के गर्ने भने S7 हामीले निकालिसक्यौँ। त्यो S7 निकालिसके पछाडि 4 दिनसम्म डिपोजिट गरेको यति, 4 दिनसम्म डिपोजिट गरेको यति के गर्ने त? S4 निकाल्ने। यहाँबाट हामीले के निकाल्न सक्छौँ? 4 दिनसम्म डिपोजिट गरेको S4 sum 4 त्यही फर्मुला लगाएर निकाल्न सक्छौँ। Then हामीले के गर्ने त भनेर भन्दाखेरि सेभेन्थ टर्मसम्म S7 minus S4 गऱ्यो भने चाहिँ के हुन्छ त? उसले सुरुको 4 दिनसम्म के गर्यो? डिपोजिट गरेको पैसा निकाल्यो भने अब at the end of seventh डेमा चाहिँ पाउने उसले पैसा भनेको फिफ्थ डे, सिक्स्थ डे र सेभेन्थ डे डिपोजिट गरेको अमाउन्ट हो होइन। यो चाहिँ हाम्रो आन्सर यतापट्टि आउँछ। रमेशले होइन withdraws the amount deposited by 4 days, how much will he receive at the end of seventh day? सातौँ दिनको अन्तसम्म चाहिँ उसले यहाँ दिएको यति पैसा चाहिँ उसले रिसिभ गर्छ। बुझ्यौ नि? रिसिभ गर्ने भनेको किनकि हामीले यदि S3 निकाल्यौँ भने त हेर 7 माइनस 4 3 हुन्छ। सिम्पल लजिक लगाएर यदि हामीले S3 निकाल्यौँ भने 10, 20 अनि 40, अब यो तिनटै जोड्दाखेरि तिमीहरू कति हुन्छ त? 70 मात्रै हुन्छ हो। अब यो तिनटै जोड्दाखेरि 70 हुन्छ भने वेयर एज यो फिफ्थ, सिक्स्थ र सेभेन्थ जोड्दाखेरि तिम्रो के हुन्छ भने 80को डबल 160, 320, 320, 640 उतापट्टि पुगिसकेको हुन्छ। अब यो 160, 320 अनि त्यस पछाडि यो उतापट्टि जाँदाखेरि यो सम र यो यतापट्टिको सममा त जमिन आकाशको फरक हुन्छ क्या। त्यही भएर सुरुको 4 दिनको निकालिसके पछाडि चाहिँ लास्टको 3 दिनको जुन फिफ्थ डे, सिक्स्थ डे र सेभेन्थ डेको त्यो स्पेसिफिकली त्यो दिनमा उसले डिपोजिट गरेको अमाउन्ट त एकदम हाई हुन्छ नि त। त्यही भएर चाहिँ हामीले यो गरेको। त्यही भएर त्यो धेरैजनाले गर्ने कमन मिस्टेक हो, सुरुको S3 निकालिदिन्छ, 4 दिनको निकाले 7 माइनस 4 भनेको 3 हो, S3 निकालिदिउँ न भनेर। त्यही भएर त्यो मिस्टेक चाहिँ नगर्नु है। ल बुझ्यौ नि तिमीहरूले यो? ल अब अर्को हेर। जस्तै अर्को इक्जाम्पलमा के दिएको छ भनेदेखि एउटा पसलेले चाहिँ के बेच्दैछ त भन्दा जुत्ता र चप्पल बेच्दैछ है। स्लिपर्स भनेको चप्पल, अनि अफकोर्स अब यहाँ इन पेयर्स भनेर दिएको छैन, एउटा एउटा त बेच्दैन। During winter season according to the following table. अब जाडो महिनामा चाहिँ नि यो अनुसारले चाहिँ उसले बेच्दैछ। जस्तो अब नम्बर अफ जुत्ता होइन, जुत्ता चाहिँ उसले पहिलो दिन 2टा बेच्यो, दोस्रो दिन 4वटा, त्यस पछाडि 8वटा, त्यस पछाडि चौथो दिन उसले कतिवटा बेच्यो त? 16वटा है। अब सुजवाला के भयो त? सुजवाला write the relationship between arithmetic mean and geometric mean भनेर भनेको छ। अब यहाँनिर चाहिँ यसो पहिला सुरु यो लेखिदिइहाल्छु ल। अर्थमेटिक मिन भनेको is greater and equals to geometric mean, यो भनेर लेख्ने। अर्थमेटिक मिन चाहिँ जियोमेट्रिक मिनभन्दा सानो बिल्कुलै हुँदैन, हुनै सक्दैन, कि बराबर हुन्छ कि त्योभन्दा ठुलो हुन्छ भन्न खोजेको हो। यो चाहिँ रिलेसन यदि सोध्यो भने यो लेख्ने। How many slippers are sold up to eighth day, होइन? अब पहिला सुरु सुजको कुरा एकछिन अब गोली मारौँ, अहिले के गरौँ त? स्लिपर्सको कुरा गरौँ, होइन? क्वेसनले जे भनेको छ त्यो अनुसारले जाउँ। स्लिपर्स कतिवटा त आठौँ दिनसम्म? स्लिपर्स अब कुन सिक्वेन्समा गएको छ हेर त। स्लिपर्सको सिक्वेन्स SLIPPERS, slippers हाम्रो कुन सिक्वेन्समा गएको छ? T1, T2, T3, त्यस पछाडि T4 गर्दै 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 माथिसम्म गएको छ। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, आठौँ दिनसम्म चाहिँ कतिवटा त? How many slippers भनेको छ। फेरि केटाकेटी हो त राम्रोसँग हेर, how many slippers are sold भनेर भनेको छ आठौँ दिनसम्म। अब आठौँ दिनसम्म कतिवटा स्लिपर्स बेच्यो त? एसएन इक्वल्स टु अब एन बाई टू, होइन, 2a plus n minus one d। यो हाम्रो समको फर्मुला थियो। केमा भन्दाखेरि अर्थमेटिक सिक्वेन्समा। आठौँ दिनसम्म भनिसके पछाडि एस एट भयो, यतापट्टि एट बाई टू भयो, यतापट्टि टू इन्टु ए, पहिलो दिन कतिवटा बेच्यो? थ्री, प्लस एन भनेको eight minus one। Common difference कति छ दुईवटा कन्सेक्युटिभ टर्मको? हेर त कतिको फरक छ? तिनको फरक छ, इन्टु थ्री हो। सो यो भनेको एट बाई टू भनेको फोर, टू थ्री जा सिक्स, त्यस पछाडि सेभेन थ्री जा 21 भयो। यतापट्टि सिक्स र 21 भनिसके पछाडि कति हुन्छ? 27 हुन्छ। त्यस पछाडि अब यता गरौँ ल है, फोर फोर सेभेन जा 28 भयो, फोर टू जा एट, एट र टू कति भयो त? 10 भयो, 108वटा। सो आठौँ दिनसम्म कतिवटा बेचेछ त स्लिपर्स है? आठौँ दिनसम्म कतिवटा स्लिपर्स बेचेछ केटाकेटी हो? आठौँ दिनसम्म उसले 108वटा स्लिपर्स बेची भ्याएछ। त्यस पछाडि compare the total number of shoes and slippers sold up to eighth day है, कम्पेयर गर भनेर भनेको छ। अब यो कम्पेयर गर भनेर भन्नुको चाहिँ क्वेसन अनुसारले दुईवटा मिनिङ लाग्न सक्छ। एउटा चाहिँ रेसियोबाट पनि जान सक्यो हामी, अर्को चाहिँ हामी डिफरेन्सबाट पनि जान सक्यो है। म दुइटै कुरा तिमीहरूलाई म भनिदिन्छु। अब यतापट्टिबाट नम्बर अफ स्लिपर्स त निकालियो, अब नम्बर अफ के निकाल्नु पऱ्यो त? सुज पनि निकाल्नु पऱ्यो नि त यतापट्टि हामीले। सो अब सुजको पनि कथा कहानी के छ त भन्दा यतापट्टि 2, 4, 8, 16, त्यस पछाडि यो अनुसारले गएको छ। यसको सम निकाल्नु पऱ्यो कति दिनसम्म? 8 दिनसम्म। कमन रेसियो के छ? 2, 2 भनेको एकभन्दा ठुलो, कमन रेसियो is 2 होइन, अथवा यो भन्नुको अर्थ common ratio is greater than 1 अथवा ARN minus one by के भयो त? यतापट्टि are minus one भयो। त्यस पछाडि अब कमन यतापट्टि डिफरेन्स भनेको यतापट्टि ए भनेको 2 आयो होइन, त्यस पछाडि 2 आइसके पछाडि अब आर कमन रेसियो भनेको 2, आठौँ दिनसम्म भनिसकेपछि एट माइनस वान बाई अब यतापट्टि रेसियोमा टू माइनस वान गर्नु पऱ्यो हो। अब यतापट्टि टू माइनस वान गर्दाखेरि त्यो टू माइनस वान भनेको वानै भइहाल्यो। टूको पावर एट माइनस वान, अब टूको पावर एट कति हुन्छ? टूको पावर एट भनेको अब यस्तो गरौँ, टूको पावर एटलाई चाहिँ हामी के गरौँ भने टूको पावर फोरको अनि स्क्वायर गरौँ है ल। टूको पावर फोर भनेको त टू टू जा फोर, 16 हुन्छ, 16को स्क्वायर भएर केटाकेटी क्यालकुलेटर नभइसकेपछि अनेक बुद्धि लाउनुपर्छ है। 16को स्क्वायर भनिसके पछाडि के हुन्छ त? 16 इन्टु 16 होइन, सो सिक्स सिक्स छ 36, अनि सिक्स वान छ सिक्स, सिक्स र थ्री नाइन, वान सिक्स छ सिक्स भयो, त्यस पछाडि वान वान छ वान भयो, त्यस पछाडि यतापट्टि सिक्स भयो, सिक्स र नाइन 15 भयो, वान क्यारी ओभर गयो 256। ल देख्यो मैले के खतरा बुद्धि लाएँ, 256 भयो। टूको पावर एट भनेको 256 माइनस वान भनेको कति हुन्छ? 255। दुई इन्टु 255, दुई इन्टु 255 भनेको के हुन्छ तिमीहरूको? यतापट्टि 510वटा हुन्छ। सो आठौँ दिनसम्म कतिवटा स्लिपर बेचेछ त, कतिवटा सुज बेच्यो त आठौँ दिनसम्म? 510वटा उसले जुत्ता बेचेछ आठौँ दिनसम्म। अब यो 510वटा जुत्ता बेचिसके पछाडि के गर्न मिल्यो त यतापट्टि? अब कम्पेयर गर भनेर भनेको छ। सो नम्बर अफ सुज नम्बर अफ यतापट्टि स्लिपर्स भन्दा कतिले बढी छ? एउटा भनेको 510 माइनस 108 गरेर निकाल्न सकियो, होइन? He sold, अब 510 माइनस 108 गरेर निकाल्नु पऱ्यो तिमीहरूको, होइन? अब त्यसको लागि पनि यतापट्टि, होइन, सानोमा एलकेजी युकेजी 1 2मा पढेको यस्तो युज गरौँ न, होइन, अलिअलि आइडिया। ल, अब यतापट्टि हेर त, यो चाहिँ हामीले गर्दै गर्दाखेरि अब यहाँ यसो दिमाग लाउने हो भने चाहिँ 4 हुन्छ जस्तो लाग्छ मलाई है। अब यो चाहिँ मैले यत्तिकै पनि यसरी गर्न मिल्थ्यो कि, तर अलिकति यसो फिल लिएर गरौँ भनेर, होइन? किनकि डाँडापारी हिलमा हामी सबै चिलमा म्याथ पढौँ फिल्ममा भन्छ चाहिँ फिलै गरेर गरिदिएको है त। ल, 402 आयो है। सो नम्बर अफ उसले सुज कतिवटा बेच्यो त? 510 बेच्यो 8 दिनसम्म। नम्बर अफ स्लिपर्स 108वटा बेच्यो 8 दिनसम्म भने नम्बर अफ सुज चाहिँ नम्बर अफ स्लिपर्स भन्दा कति बढी बेच्यो त? 402वटा बढी स्लिपर्सहरू बेच्यो उसले भनेर भन्न मिल्यो, होइन? एउटा भनेको यो डिफ्रेन्सवाला लजिक भयो। अब कम्पेयरमा चाहिँ नर्मली हामी रेसियोको पनि कुरा गर्छौँ। यदि रेसियोको कुरा गर्ने हो भने चाहिँ नम्बर अफ के त सुज, होइन, 510 बाई नम्बर अफ स्लिपर्स 108। अब यसलाई तिमीहरूले क्यालकुलेटरमा हान्यो भने आफै लोएस्ट फ्र्याक्सन यसको रिड्युस गरेर क्यालकुलेटरले तिमीहरूलाई दिन्छ। सो हामीले यसरी पनि निकाल्न सक्छौँ, होइन? यो सर्टेन टाइम्स, यति टाइम्स, उति टाइम्स चाहिँ बढी, होइन, 510 बाई 108 भनिसके पछाडि मानौ चार गुणा अथवा 5 गुणा चाहिँ बढी उसले जुत्ता बेच्यो स्लिपर्सहरू भन्दा भनेर त्यो लजिक दिन सक्यो हामीले है। ल, यति हो, तिमीहरूले यो बुझ्यौ होला। अब हामी खतरा खतरा क्वेसन्सहरू अर्को भिडियोमा गर्छौँ, होइन? जानुभन्दा पहिले तिमीहरूलाई भन्नै पर्ने कुरा भनेको हेर केटाकेटी हो, अब चाहिँ तिमीहरूलाई पापै लाग्छ तिमीहरूले सब्सक्राइब गरेनौ भने। वाट्सएप जोइन गर, कम्युनिटीमा क्वेसन्सहरू पठाऊ, होइन? तिमीहरूलाई यदि केही कुरा फिडब्याक दिनु छ भने फिडब्याक देऊ, गाली दिनु छ भने गाली देऊ, माया दिनु छ भने माया देऊ, होइन? तारिफ गर्नु छ भने तारिफ गर, तर केही न केही चाहिँ गर जिन्दगीमा र सब्सक्राइब गर र हाम्रो भिडियोजहरू हेर्दै गर। ल, thank you.